समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
साथीहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल माघ 14 गते आइतबार, ईस्वी सम्वत 2018 जनवरी 28 तारिक, नेपाल सम्वत 1138 साधारण संवत्सर उत्तरायण शिशिर ऋतु, श्री शाक्य 1939 मार्ग कृष्ण पक्ष। साथीहरू, हामीले प्रस्तुत गर्दै आएका हिजो अस्तिको राशिफल तपाईँलाई के कस्तो लागिरहेको छ, आजको राशिफल के कस्तो लाग्छ, कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि कमेन्ट गरिदिनुहोला। धन्यवाद दिन चाहन्छु ज्योतिषी तारनाथ उपाध्यायलाई राशिफल उपलब्ध गराएर हामीलाई सहयोग पुर्याइदिनु भएकोमा। राशिफल सम्बन्धी केही जिज्ञासा, जानकारी, चिना टिप्पण बनाउनु छ भने ज्योतिषी तारनाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि फोन नम्बर रहेको छ 9741068962, 9741068962। आजको राशिफल सुरु गरौँ। सुरुमा मेष राशि। व्यापार व्यवसायमा लगानी बढाई प्रशस्त आम्दानी गर्न सकिनेछ भने पछिसम्म आम्दानी हुने क्षेत्रमा लगानी बढाउन सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। कुटुम्बसँगको सम्बन्धमा सुमधुरता आउनेछ। आफन्तबाट भने जस्तो सहयोग पाइने हुनाले काम गर्न सहज हुनेछ। मध्याह्नबाट समय मध्यम रहेकाले दाजुभाइ तथा आफन्तसँग मनमुटावको सिर्जना हुनेछ। छोटो दूरीको यात्रा हुने प्रशस्त सम्भावना रहेको भए पनि बाटोमा दुःख हुन सक्छ, ध्यान दिनुहोला तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। व्यापार व्यवसाय फस्टाएर जानेछ भने दैनिकी फेरिनेछ। छोटो तथा रमाइलो यात्राको तय गर्न सकिनेछ। पारिवारिक माहौलमा दिन बित्नेछ भने स्वादिष्ट भोजनका साथ दिन रमाइलोसँग व्यतीत हुनेछ। पढाइ लेखाइमा सुधार आई अरूभन्दा अग्रपंक्तिमा तपाईँको नाम आउनेछ। कला तथा साहित्यमा समय दिनेहरूले मनज्ञ धन सम्पत्ति कमाउन सक्नेछन्। माया प्रेममा सामिप्यता बढ्ने तथा पति पत्नीबीच मायाको डोरो कसिलो भएर जानेछ। कुटुम्ब तथा आफन्तको सुमधुर सम्बन्धले कामहरू गर्न सहज हुनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू बन्नेछन्। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्न सक्ने तथा उपचार खर्च बढ्ने योग रहेको छ। अल्छी गर्ने बानीले कामहरू बिग्रिन सक्छ। अनावश्यक खर्च बढ्ने हुँदा दैनिकी खर्च बढेर जानेछ। न्यून पारिश्रमिकमा दिनभर समय व्यतीत गर्नुपर्दा अन्य कामहरूमा समय दिन सकिने छैन। माया प्रेममा सामान्य मनमुटावको सिर्जना हुनेछ। धन सम्पत्तिको प्रयोग गर्दा ध्यान दिनुहोला, गलत ठाउँमा प्रयोग हुन सकिन्छ। सामाजिक क्षेत्रमा काम गर्ने अवसर आए पनि समय उपलब्धिविहीन काममा अल्झिनु पर्दा समय दिन सकिने छैन। तपाईँ मिथुन राशि हुनेहरूका लागि। त्यस्तै कर्कट राशि। सरकारी तथा पैतृक धन सम्पत्ति प्रयोग मार्फत रोजगारीको सिर्जना गरी मनज्ञ लाभ लिन सकिनेछ। बौद्धिक क्षमतामा वृद्धि भएर जाने हुनाले राजनीतिमा आजको दिन पद पाउने योग रहेको छ। प्रतिष्ठित व्यक्तिको सहयोगले उपलब्धिमूलक कामहरू बन्ने तथा सामाजिक क्षेत्रमा नाम तथा दाम कमाउन सकिनेछ। मध्याह्नबाट समय मध्यम रहेकाले आफ्नो काम भन्दा पनि अरूकै काममा समय खर्चिनु पर्नेछ। लामो दूरीको विदेश यात्रा हुने अधिक सम्भावना रहेको छ भने विदेशमा बसेर काम गर्नेहरूका लागि समयले साथ दिनेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। राज्यको विभिन्न पदमा बस्नेहरूले समयमा काम नगर्दिनाले कामहरू थाँती रहनेछन्। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मनोबल कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछाडि परिनेछ। मध्याह्नबाट समय उत्तम रहेकाले व्यापार व्यवसायमा लगानी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। दाजुभाइको सहयोगले राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। बिग्रेको प्रणय सम्बन्धमा सुधार भएर जाने योग रहेको छ तपाईँ सिंह राशि हुनेहरूका लागि। त्यस्तै कन्या राशि। सरकारी तथा पैतृक धन सम्पत्ति प्रयोग मार्फत रोजगारीको सिर्जना गरी मनज्ञ लाभ लिन सकिनेछ। बौद्धिक क्षमतामा वृद्धि हुने हुनाले राजनीतिमा आजको दिन पद पाउने योग रहेको छ। प्रतिष्ठित व्यक्तिको सहयोगले उपलब्धिमूलक कामहरू बन्ने तथा सामाजिक क्षेत्रमा नाम तथा दाम दुवै कमाउन सकिनेछ। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने नोकरीमा बढोत्तरीको योग रहेको छ। मध्याह्नबाट समय मध्यम रहेकाले कुनै पनि काम गर्दा वा औजारको प्रयोग गर्दा ख्याल गर्नुहोला।
तपाई कन्या राशि हुनेहरूका लागि। त्यस्तै तुला राशि, आफन्त तथा अग्रजबीच वैमनस्यता बढ्ने योग रहेको छ, सचेत रहनुहोला। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्न सक्छ, ध्यान दिनुहोला। माया प्रेममा धोका हुनेछ भने पति दाम्पत्य जीवनमा घटपटा हुनेछ। मध्याह्नबाट समय राम्रो रहेकाले प्रेम तथा मित्रताको बन्धन कसिलो भएर जानेछ भने घर परिवारमा तपाईँको कामदेखि सबैजना प्रसन्न हुनेछन्। सामाजिक पदमा बसेर सेवा प्रवाह गर्नेहरूले तपाईँको काम समयमा गरिदिनाले समय र पैसाको बचत हुनेछ तपाईँ तुला राशि हुनेहरूका लागि। त्यस्तै वृश्चिक राशि, पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ। सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिँदैन। दिनभर व्यस्त भए पनि न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्दा मनमा खिन्नता पैदा हुनेछ। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्ने योग रहेको छ भने आम्दानीका स्रोतहरू साँगुरिनेछन्। माया प्रेममा धोका हुनेछ भने पति दाम्पत्य जीवनमा घटपट आउनेछ। खानपिन तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आई उपचार खर्च बढेर जानेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। त्यस्तै धनुराशि, खोज तथा अनुसन्धानमा अलि बढी नै समय खर्चिँदा भने जस्तो सफलता पाउन सकिनेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग तथा परिचालन गर्दा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिँदैन। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्ने योग रहेको छ भने साझेदारहरूबाट पनि होसियार रहनुहोला। समय तथा परिस्थिति अनुसार नचल्नाले दुःख पाइनेछ। माया प्रेममा धोका हुनेछ भने पति दाम्पत्य जीवनमा खटपट आउनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आई उपचार खर्च बढेर जाने योग रहेको छ तपाईँ धनुराशि हुनेहरूका लागि। त्यस्तै मकर राशि, विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नैतिर ल्याउन सकिनेछ। माया प्रेममा सामिप्यता बढ्नेछ भने पति पत्नीबीच मायाको डोरो कसिलो भएर जानेछ। व्यापार व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। पुरानो रोग तथा समस्याहरू स्वतः ठिक भएर जानेछन्। मामा तथा मावलीबाट तपाईँको काममा सहयोग हुनेछ। मध्याह्नबाट समय मध्यम रहेकाले न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउने छैनन्। आफन्त तथा मावली पक्षसँग मनमुटावको सिर्जना हुनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। त्यस्तै कुम्भ राशि, यात्रा गर्दा वा सवारी चलाउँदा ध्यान दिनुहोला। दुर्घटना नहोला भन्न सकिँदैन। साथीभाइ तथा परिवारका मानिसबाट असहयोग हुनेछ। काम गर्दा ख्याल गर्नुहोला। खुट्टा तान्नेहरू सक्रिय रहनेछन्। मध्याह्नबाट समय राम्रो रहेकाले पढाइ लेखाइमा थोरै भए पनि समय दिए मात्र सफलता हात लाग्नेछ। भौतिक सम्पत्ति तथा उपहार प्राप्तिको गतिलो सम्भावना रहेको छ। आम्दानी बढ्ने हुनाले लगानी गर्ने वातावरण बनाउन सकिनेछ। माया प्रेममा नजिक भई आफ्ना कुराहरू खुलेर राख्न सकिनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको अन्त्यमा मीन राशि, काम तथा अध्ययनको सवालमा आमा तथा दाजुभाइसँग छुट्टिएर यात्राको तय गर्नुपर्दा मनमा खिन्नता पैदा हुनेछ। घर जग्गा तथा सवारी साधनको खरिद बिक्रीबाट भने जस्तो नाफा कमाउन सकिनेछ। माया प्रेममा आजको दिन टाढै रहनु नै बेस हुनेछ। नजिकिँदा मनमुटावको सिर्जना हुनेछ। आफ्नो भन्दा पनि सामाजिक काममा समय बित्नेछ भने राजनीति तथा समाजसेवीहरूले जनताको खासै समर्थन रहने छैन। अरूको काम गरी प्रसन्न हुने समय रहेको छ। अरूकै काममा समय खर्चिँदा आफ्नो काम भने थाँती नै रहनेछ। कृषि तथा पशुपालन व्यवसायमा गरिएको लगानीबाट मनज्ञ आम्दानी हुनेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, हामीले प्रस्तुत गरेको राशिफल तपाईँलाई के कस्तो लाग्यो कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। धन्यवाद दिन चाहन्छु ज्योतिषी तारनाथ उपाध्यायलाई राशिफल उपलब्ध गराएर हामीलाई सहयोग पुर्याइदिनु भएकोमा। राशिफल सम्बन्धी के जिज्ञासा, जानकारी, चिना टिप्पण बनाउनु छ भने ज्योतिषी तारानाथ उपाध्याय, ज्योतिष परामर्श सेवा केन्द्र, काठमाडौँ, नेपालमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, जसका लागि फोन नम्बर रहेको छ 9741068962, 9741068962। अनि हामीसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.com को युट्युब च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको दिन शुभ रहोस्, सुखद बितोस्। भाग्यमा भन्दा कर्ममा नै विश्वास गरेर अगाडि बढ्यो भने सफलता तपाईँकै पक्षमा पर्नेछ भन्दै आजको राशिफलको श्रृङ्खलाबाट म रोबोट घिमिरे बिदा हुन्छु। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।